राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पार्टीको संसदीय दलको नेतामा निर्वाचित भई देशको प्रधानमन्त्री बनेको 17 दिन बितिसकेको छ। तर प्रतिनिधि सभाले अहिलेसम्म प्रमुख प्रतिपक्षी दलको नेता पाउन सकेको छैन। फागुन 21 गतेको निर्वाचनमा दोस्रो बन्न पुगेको नेपाली कांग्रेसले आन्तरिक कलहका कारण दलको नेता समेत छान्न सकेको छैन। कांग्रेसको दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्म आङदेम्बे, मोहन आचार्य लगायत नेताहरूको दावी छ। कांग्रेस सभापति गगन थापाका ससुरा समेत रहेका केसीले पनि अझै दावी छाडेका छैनन्। आङदेम्बे भने पूर्व सभापति शेरबहादुर देउवा निकट नेता मानिन्छन्। पार्टीका महामन्त्री गुरुराज घिमिरेले कांग्रेसले वैशाख 4 गते संसदीय दलको नेता चयन गर्ने बताएका छन्। सहमतिको प्रयास गरिने, नभए निर्वाचनबाट नै अघि बढ्ने घिमिरेले बताए। देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी कांग्रेस विशेष महाधिवेशनपछि युवाहरूको काँधमा आएको थियो। फागुन 21 को निर्वाचनमा निकै उत्साहका साथ होमिएको कांग्रेसले नसोचेको परिणाम भोग्नु पर्यो। त्यसपछि पार्टी सभापति गगन थापामाथि देउबा समूहले दबाव बढाउँदै आएको छ। नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस अहिले आफ्नै इतिहासकै सबैभन्दा जटिल मोडमा उभिएको छ। पार्टीभित्रको विवाद केवल नेतृत्वको प्रतिस्पर्धा वा गुटगत खिचातानीमा सीमित छैन। यो विवादले पार्टीको आत्मा, चरित्र र भविष्यकै दिशा निर्धारण गर्ने तहमा पुगिसकेको छ। विशेष महाधिवेशन मार्फत युवा पुस्तालाई नेतृत्वमा ल्याउने प्रयासले जहाँ एकातिर आशाको किरण देखाएको थियो, त्यही अर्कोतिर यसले पुरानो संरचना र नयाँ आकांक्षा बीचको द्वन्द्वलाई अझ चर्काएको छ। परिणामस्वरूप पार्टीभित्रको आन्तरिक संकट झन गहिरिँदै गएको छ। कांग्रेसभित्रको कलहकै कारण चर्चित नेता तथा पूर्व सांसदले पार्टी परित्याग गरेका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व सांसद राजेन्द्र बजगाईले सामाजिक सञ्जाल एक्स मार्फत पार्टीमा नरहेको घोषणा गरेका छन्। अन्ततः कांग्रेसमा बसिएन, सज्जनका हातमा गोबर छ, पिठ्यूमा घाँसको भारी बोकेर हिँडिरहेका छन्, अनुहारमा सम्भावना बोकेका सोझा नागरिकले पछाडि मात्र सत्य थाहा पाउनेछन् भन्दै उनले असन्तुष्टि पोखेका छन्। उनले किसुनजीका सदस्यता पुनर्स्थापना गर्ने निर्णयप्रति खेद व्यक्त गरेका छन्। कांग्रेसमा संस्कार, इतिहास र प्रगति पथ अनिश्चिततामा हराएको, विचलित मानसिकताले ग्रस्त मानिसहरूको भिड बनेको आरोप उनले लगाएका छन्। विशेष वृन्दहरू चरणबद्ध रूपमा पार्टी कब्जा अभियानमा लागेको भन्दै उनले कांग्रेस नेतृत्वले अघि सारेको सदस्यता सम्बन्धी नीतिप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। गत पुस अन्तिम साता सम्पन्न विशेष महाधिवेशनले गगन थापालाई सभापति र विश्वप्रकाश शर्मालाई उपसभापतिमा चयन गर्दै नयाँ कार्यसमिति गठन गर्यो। यो घटनालाई धेरैले पुस्तान्तरणको ऐतिहासिक क्षणका रूपमा व्याख्या गरे। लामो समयदेखि नेतृत्वमा जकडिएको पुरानो पुस्ताबाट नयाँ पुस्तातर्फ शक्ति हस्तान्तरण हुनु आफैमा सकारात्मक संकेत थियो, तर यस प्रक्रियामा सहमतिको अभाव र विश्वासको संकटले सुरुदेखि नै विवादको बिउ रोपेको थियो। तत्कालीन सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समूहको असहमति, महाधिवेशनको वैधतामाथिको प्रश्न र त्यसपछिको न्यायिक प्रक्रिया, यी सबैले पार्टीलाई एउटै छातामुनि राख्न असहज बनाइदिएको छ। निर्वाचन आयोगले महाधिवेशनलाई आधिकारिकता दिए पनि विवाद टुङ्गिएको छैन। मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। कानुनी रूपमा एउटा पक्ष विजयी भए पनि राजनीतिक रूपमा पार्टी पराजित हुने जोखिम बढ्दै गएको छ। राजनीतिमा मतभेद स्वाभाविक हुन्छ, तर संवादको अभाव घातक हुन्छ। अहिले कांग्रेसभित्र देखिएको सबैभन्दा ठूलो समस्या यही हो, संवादको पूर्ण अभाव हो। एकातिर सभापति थापा नेतृत्वको कार्यसमिति महाधिवेशनको तयारीमा जुटेको दावी गर्छ, अर्कोतिर देउबा कोइराला समूह नेतृत्वले आफूहरूलाई पूर्ण रूपमा उपेक्षित गरिएको गुनासो गर्छ। दुवै पक्षले एकताको कुरा गर्छन्, तर व्यवहारमा कुनै साझा मञ्च देखिँदैन। कांग्रेसभित्रको अर्को चिन्ताजनक प्रवृत्ति हो राजनीतिक समस्याको समाधान अदालतबाट खोज्ने प्रयास। पार्टीको आन्तरिक विवादलाई न्यायालयमा लगेर टुङ्ग्याउने अभ्यासले लोकतान्त्रिक संस्कृतिलाई कमजोर बनाउँछ। शेरबहादुर देउबा समूहले विशेष महाधिवेशनको वैधता चुनौती दिँदै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नु केवल कानुनी कदम मात्र होइन, राजनीतिक असफलताको संकेत पनि हो। राजनीति भनेको संवाद, सहमति र प्रतिस्पर्धाको संयोजन हो। अदालतको आदेशबाट पार्टी चलाउने सोचले दीर्घकालीन रूपमा संगठनलाई क्षति पुर्याउँछ। हालै सम्पन्न निर्वाचनमा कांग्रेसले अपेक्षित सफलता हासिल गर्न सकेन। यस्तो अवस्थामा पार्टीले आत्मसमीक्षा गर्नुपर्ने हो, तर कांग्रेसभित्र अहिले समीक्षा भन्दा पनि बढी दोषारोपण चलिरहेको छ। एक पक्षले विशेष महाधिवेशनलाई हारको कारण देखाउँछ भने अर्को पक्षले पुरानो नेतृत्वको असफलता औँल्याउँछ। यसरी एकअर्कालाई दोष थोपर्ने प्रवृत्तिले पार्टीलाई थप कमजोर बनाइरहेको छ। वास्तविकता के हो भने जनताले कांग्रेसलाई विकल्पको रूपमा हेर्न छोड्दै गएका छन्। पार्टीभित्रको कलह, नेतृत्वको अस्पष्टता र नीतिगत अन्योलले जनविश्वास खस्किएको छ। विशेष महाधिवेशनले ल्याएको पुस्तान्तरणको अवसर अहिले गुम्ने खतरा बढेको छ।
युवा नेतृत्वले समावेशी, सहमतिमूलक र दूरदर्शी राजनीति गर्न सकेन भने उनीहरू पनि पुरानै प्रवृत्तिको निरन्तरता मात्र साबित हुनेछन्। गगन थापा जस्ता नेताबाट अपेक्षा उच्च छ, तर अपेक्षा अनुसार नेतृत्व देखिन नसकेको गुनासो बढ्दै गएको छ। सबैलाई समेट्ने, विश्वास दिलाउने र स्पष्ट मार्गचित्र प्रस्तुत गर्ने क्षमता अहिलेको सबैभन्दा ठूलो आवश्यकता हो। अहिले कांग्रेसभित्र देखिएको अर्को प्रवृत्ति हो आफ्नै समूहको डम्फु बजाउने। प्रत्येक समूह आफूलाई सही र अरूलाई गलत साबित गर्न व्यस्त छ। यस्तो अवस्थामा न पार्टी अगाडि बढ्छ न लोकतन्त्र बलियो हुन्छ। यो प्रवृत्तिले पार्टीलाई झगडिया कांग्रेस बनाउने खतरा बढाएको छ, जहाँ नीतिभन्दा व्यक्तित्व, संगठनभन्दा समूह र भविष्यभन्दा विगत हावी हुन्छ। कांग्रेसभित्रको समस्या समाधान जटिल छैन, तर इच्छा शक्ति चाहिन्छ। पहिलो, सबै पक्षबीच तत्काल औपचारिक संवाद सुरु हुनुपर्छ। दोस्रो, सर्वोच्च अदालतको निर्णय पर्खने होइन, राजनीतिक सहमति खोज्ने प्रयास गर्नुपर्छ। तेस्रो, आसन्न महाधिवेशनलाई सबै पक्षको सहभागितासहित सम्पन्न गर्नुपर्छ। चौथो, कार्यकर्ताको भावना र जनताको अपेक्षालाई केन्द्रमा राख्नुपर्छ। नेपाली कांग्रेसले यदि समयमै आत्मसमीक्षा गरेर एकताको बाटो समातेन भने यसको ऐतिहासिक भूमिका नै सङ्कटमा पर्न सक्छ। लोकतन्त्रको रक्षाका लागि जन्मिएको पार्टी आफैभित्र लोकतान्त्रिक संस्कृतिको अभाव देखिनु दुर्भाग्यपूर्ण हो।